Welcome back. कसो हुनुहुन्छ होला? Everyone is fine, I hope so, होइन। अनि आज चाहिँ म बाबासँग जाँदैछु बाबाको कामकोमा अलिकति हात बटाउन, होइन। अघि नै बाबा चाहिँ मलाई नभनिकन जानुभयो थियो साइडबाट, होइन। जब बिल्डिङको काम हुन्छ, जस्तै बाबा देख्नुहुन्छ हाम्रो छोटा हात्ती छ, होइन, त्यहाँ प्लाईहरू चाहिँ लोड गर्नु भएछ, होइन। अब त्यहाँबाट मेन साइडमा जब काम हुँदैछ त्यहाँनिर अनलोड गर्ने हो अरे बाबा, होइन। अनि त्यसले बाबाले मलाई लिएर जानुहुँदैछ। साथै साथमा हिजो हाम्रो त्यो हाँसको जो हाँसको या बाख्राको जो खोर बन्दैछ अहिले, होइन, जो डिसाइड भएको छ त्यो खोरको लागि प्लाई तक्ता पनि लिएर आउँछ। त्यसको लागि हाम्रो प्लाई फ्याक्ट्रीमा पनि घुस्छौँ। प्लाई फ्याक्ट्री होइन, काठ फ्याक्ट्रीमा, जहाँ काठ काट्छ होइन, अनि त्यहाँबाट आउँछौँ। अनि कति बाबा कति टाइम लाग्छ होला त्यहाँनिर यो अनलोडहरू गर्न? अलिक साह्रो बोल्नै फेरि।
हामीलाई 15 मिनट, 10-15 मिनट लाग्छ र अनलोड गर्न। अनि काठमिलमा पनि त्यही 15-20 मिनट।
सो टोटल हाम्रो लाइक 30 मिनट्सको भित्र साह्रै काम हुन्छ, होइन। अनि म चाहिँ जोडे हेर्नुहोस् कुन चाहिँ साइड छ, कस्तो घर बनिन्छ, अनि how my father day is, particular day is, होइन। Let's watch it together, okay guys. हाम्रो चाहिँ हाइवे, मेन हाइवे छोडेर अलिकति धुलाबारीको अगाडिबाट घुसेर भित्र घुस्दैछौँ, होइन। अहिले फिलहाल यो साइड साइडमा देख्न सक्नुहुन्छ, एकदम भित्र गाउँभित्र नै बनिँदो रहेछ। अब साइड साइड ए साइड पुरा देखिँदैछ, होइन।
ऊ त्यहाँ
म जुम गरेर देखाइदिन्छु कि त्यो साइड हो, त्यहाँ चाहिँ साइड हो।
दुईजना मान्छे छ नि त मान्छे।
त्यसो भने यहाँ यसरी घुमा जानु। अब डाइरेक्ट साइडमा पुगेर अनलोड गर्नु लागि त्यहाँ मिस्त्रीहरूलाई काम लगाउने हो। हिजोको बारिशले चाहिँ यो पुरा डुबाइसकेको छ, हेर्नु यहाँ साथीभाइहरू, यो भयो यताको साइड, यता भयो पुरा पुरा पानीले डुबाइसकेको छ। हिजो त्यत्रो पानी परे जस्तो लागेको थिएन कि, तर पुरा पानी परेर एकदम पुरा डुबेको छ यो इलाका। अनि हाम्रो चाहिँ साइडमा चाहिँ आइपुग्यौँ, साइड चाहिँ यो हो। अब यहाँ सामानहरू अनलोड गर्नुपर्छ, धेरै सामान छैन, 15 से 20 मिनट म्याक्सिमम् टाइम लाग्छ हामीलाई यहाँनिर।
कहाँ राख्ने हौ, कहाँ राख्ने प्लाई?
मिस्त्रीहरूलाई चाहिँ यहाँ बाबाले झार्नु भनेको कसले झर्छ कसले झर्छ भने पुरा वेट गरिरहेको छ। अनि एकजना चाहिँ पुरा हिम्मत गरेर आयो बल्ल, होइन। अनि अब झार्नेमा कमसेकम 15-20 मिनट टाइम लाग्छ। त तपाईँलाई यो आसपासको त्यसलाई इन्भाइरोमेन्टको देखाइदिन्छु, हेर्नु। अघि देखाए जस्तो पानी पुरा पानी भरेको छ हर जग्गा, होइन। तर एकदम पिसफुल इन्भाइरोमेन्ट छ, तर रुख एउटा पनि छैन। त्यसले गर्मीको बेला चाहिँ एकदम गर्मी हुने रहेछ कि, यति चाहिँ बुझ्यो मलाई, घाम चर्को लागेको चाहिँ यस्तो गर्मी हुने रहेछ। अनि अलिकति रुखा सुखा चाहिँ यिनीहरूले रोप्नै पर्ने रहेछ, तर प्लोटिङ गरेको रहेछ नि त, जस्तो देख्न सक्नुहुन्छ यो पुरा प्लोटिङ गरेको रहेछ, प्लोटिङको प्लाइ रहेछ, जग्गा रहेछ कि। So it will be very good, होइन। अब पुरा घर बनिँदैछ, जस्तै यहाँ अगाडि पनि घर बनिँदैछ, अनि यतापट्टि पनि बनिँदैछ, लाइक अल ओभर घर नै मात्रै बनिँदैछ। So it will be very good. गाडी डिसाइड भएको जग्गामा राखेन, अघि चाहिँ उतापट्टि राख्ने प्लान भएको थियो, होइन, तर त्यहाँ नराखेर यतापट्टि राख्ने अरे। सो यहाँनिर साफ सामानहरू यो काठपिट भएको साफ गर्दैछ। अनि बाबाजी जानुभएको छ गाडी ब्याक गर्न। अब बल्ल अब चाहिँ झर्न थालेँ। अब it will take 15 minutes, 15 minute जस्तो लान्छ होला। यो साइड चाहिँ कहाँनिर भन्दाखेरि यतापट्टि जानुभयो, यता चाहिँ हाइवे हो तपाईँको, होइन, that is Dhulabari highway. अनि यतापट्टि धुलाबारी पास पर्छ, धुलाबारी अलिकति अगाडि छ। फ्रम there यो रास्ता देख सायद I can you can see पर देख्नुहुँदैछ होला त्यो गाडीहरू कुदेको। जुम गरेर देखाउनु चाहिँ कोसिस गर्छु। त्यो घरको बिचमा देख्नुभयो that one, त्यहाँबाट चाहिँ यतापट्टि जस्ट लाइक 100 मिटरको दुरीमा तपाईँको धुलाबारी पर्छ। अनि धुलाबारीको भित्र यता घुसेको चाहिँ, होइन, अलिकति अगाडि त अस्ति तपाईँले अस्तिको भिडियो देख्नुभएछ होला, मेरो खुट्टा जब मर्किएको थियो त्यो आएको थियो, त्यहाँ अलिकति यतापट्टि चाहिँ हो। अनि like it is taking now, it is going to take about 15 to 20 minutes, होइन, अनलोड गर्न। अनि त्यसको बाद चाहिँ हाम्रो जान्छौँ काठमिलमा दाउरा लिन लागि। दादाहरूले चाहिँ अनलोडिङ गरेर कम्प्लिट गर्नुभयो। अनि हाम्रो बाबा अनि हाम्रो चाहिँ अब यहाँबाट हाम्रो यहाँ सरेर अब जान आँटेको छौँ काठ फ्याक्ट्री, काट्ने ठाउँमा नि त, काठ फ्याक्ट्रीमा। त्यहाँनिर गएर काठ लिएर आउँछ। जसो भनेको थिएँ हाँसको हुन्छ कि बाख्राको खोरको लागि, होइन। डाइरेक्ट अब त्यहाँ पुगेर बाटो होइन, बाटो चाहिएको नि हामीलाई,
बाकल हौ।
बाकल चिज चाहिएको, रिजेक्टेड पिस भएर चाहिँ नि त, किन भन्दाखेरि त्यति उदोको लागेन, सो यति स्पेसल नहुँदा पनि हुन्छ। हाम्रो चाहिँ अब प्लाइ फ्याक्ट्रीमा आइपुग्यौँ। सो प्लाइ होइन, काठ फ्याक्ट्रीमा। बार बार मेरो चाहिँ मुखबाट प्लाइ फ्याक्ट्री निस्किँदैछ, होइन। अनि पुरा काठ चाहिँ यहाँ राखेर एकदम छ। बाबा चाहिँ स्ट्रेट जानुहुँदैछ हेर्न लागि, भाकल अरे, भाकल हेर्न लागि। अब भाकल त काँचै छ भन्नुहुँदैछ रेडी, यो त काम लाग्दैन, होइन हामीलाई,
काम त लाग्छ नि, वेट धेर हुन्छ नि त, वजन घाटा हुन्छ, वजन धेर हुन्छ नि त।
घाटा हुन्छ हामीलाई। के गर्ने त रेडी?
अब यो क्यान्सल गर।
हेर्नु अलिकति त्यो भएछ, क्यान्सल गरेर अब अर्को जग्गा हेर्न जाने होला। त्यहाँनिर 3-4 वटा छ छेउछेउमा, होइन। सो let's see, अब अर्कोमा गएर हेरेर हेरौँ के कस्तो हुन्छ, फाइन हुन्छ कि हुँदैन। यो चाहिँ हाम्रो सेकेन्ड त्यसमा आएको। अनि बाबाले चाहिँ आफ्नो साथीले भेट्नु भएछ, होइन। Let's see यहाँ चाहिँ के हुन्छ। यो चाहिँ दाउरा राम्रै छ जस्तो लागेको छ, सुकेको छ ओ, तर यो पनि काँचै छ।
Let's see बाबाको के ओपिनियन हुन्छ अहिले। यो चाहिँ फाइनल भएछ, बाबाले बात गर्नुभएछ। बाबा यसको दाम चाहिँ कसरी भन्नुभयो?
700।
यसको चाहिँ 700 रुपियाँ, 7 रुपियाँ पर केजी।
7 रुपियाँ केजी।
अनि यो चाहिँ 1212 रुपियाँ पर केजी अरे। अनि यतापट्टि चाहिँ 3000 रुपियाँ पर केजी भन्नुभयो के। अनि हाम्रो चाहिँ योलाई चाहिँ अब छान्छौँ, बाबाले छानेर एक दुईवटा पनि निकालिसक्नुभयो यहाँनिर। बाबा चाहिँ अलिक कन्फ्युजनमा हुनुहुन्छ के गर्नु भनेर। सो अब पुरा छानिसक्छौँ, अन्त let's see कति केजी निस्किन्छ होइन। सो यहाँ छानेर हामीले चाहिँ यहाँनिर हालिसक्यौँ होइन सबै। अनि 1 क्विन्टल भएछ यो पत्थर अनि त्यो फलाम that represent 1 quintal, 1 quintal 100 KG होइन। अनि यो चाहिँ भयो। अनि बाबाजी त्यहाँ पेमेन्ट बनाउनु हुँदैछ। अब गाडी लिएर अनि गाडीमा लोड गर्ने हो। And then we will start moving out towards our farm होइन। It's so hot today. हाम्रो चाहिँ लोड गरिसकेर निस्किसक्यौँ होइन, अब घरतिर जाँदैछौँ। अनि त्यहाँ चाहिँ 700 रुपियाँमा लियौँ हामीले होइन। अनि पर फर्स्टमा जब गएको थियौँ त्यहाँ चाहिँ 600 रुपियाँ भन्नुहुँदै थियो, यहाँ चाहिँ 100 रुपियाँ बढी भयो। सात मतलब त्यहाँ चाहिँ एकदम 6 रुपियाँ पर केजी थियो, त्यो चाहिँ 7 रुपियाँ पर केजी, not KG, त्यहाँ पर केजी सरी। अनि 1 क्विन्टलको 700 रुपियाँ यहाँ त्यहाँ हुन्थ्यो भने त्यहाँ चाहिँ 1 क्विन्टलको 600 रुपियाँ हुन्थ्यो। त्यो अलिकति भास्ट डिफ्रेन्स छ। अनि डिफ्रेन्स किन छ भनेर सोध्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ अलिक चल्छ कम्पेयर टु that one. यो चाहिँ अलिकति फेमस जग्गा हो नि, त्यसैले हो। अब चाहिँ हाम्रो सिधा डाइरेक्ट घर जान्छौँ। अनि घर गएर अनलोड गरेर अगर समय मिलेछ, सब कुछ सही रहेछ भन्दाखेरि will start making our कुखुराको के अरे यो कुखुरा या बाख्राको खोर होइन। अनि मिलेन भने बाइचान्समा मिलेन भन्दाखेरि will be doing tomorrow itself होइन। सो अब चाहिँ हाम्रो घरको बाटोमा घुसिसक्यौँ, एज you can C.
के गर्ने यहाँ?
अब हाम्रो घर पुग्यौँ। अनि त्यता यो सामान अनलोड गरेर यहाँ राख्न थियो होइन। अनि अब बाबाको अर्कै काम आयो कि त्यसले आजको यो खोर बनाउने दिसन खोर होइन, त्यसको काम चाहिँ पोस्टपोन भयो। अब भोलितिर गर्ने हो। अहिले चाहिँ यो सामान सबै अनलोड गर्छौँ बाबा अनि म मिलेर यहाँनिर।
चिलाउनुको बेला
चिलाउनु पर्छ ल। तँलाई कदमको चाहियो त।
के अरे साथीहरूले अलिकति पनि धुलो नहुनु अरे,
धुलो कस्तो धुलो?
त्यो भाँचे नराख्नु अरे, सर्पले खेदो गर्छ अरे।
कसले कसले?
अर्को भाषणको बुढी बाख्रा बेला आयो। दादी दादी पानी ल दाइली पो थगी ताई।
साथीभाइहरू, हामीले चाहिँ सामान सबै कार्ड होइन, सामान कार्ड चाहिँ अनलोड गऱ्यौँ होइन। अनि बाबा चाहिँ अब जान लागि तयार गर्नुहुँदैछ। अनि बाबाको काममा हेल्पिङ गरेँ मैले होइन, हेल्प त के गर्थ्यो र त्यो नै गरेँ। अनि कस्तो लाग्यो आजको यो भिडियो? राम्रो लाग्यो भने लाइक गर्नु, सब्सक्राइब गर्नु। अनि क्युएनएको लागि क्वेसन्स पठाइदिनु होला, because 100 subscriber पुऱ्याउनु आँटेको छ होइन। अनि let's meet on another video. तब तक के लिए stay safe, stay happy and subscribe for हाम्रो खोर बनाएको पार्ट 2 को लागि। ल साथीभाइहरू, बाई।